दर्शकवृन्द नमस्कार, म पारस भट्टराई। यति बेला म यो गैडाकोट भन्ने ठाउँमा छु। दर्शकवृन्द, केही दिन अगाडि हामीले भैरवाबाट एउटा भिडियो रिपोर्ट तपाईँहरूमाझ प्रस्तुत गरेका थियौँ, जहाँ रबिन विश्वकर्मा र उहाँको परिवारले हामी चाहिँ अन्यायमा पऱ्यौँ, हामी चाहिँ आफ्नै श्रीमती त्यस पछाडि आफ्नै ससुरालीबाट चाहिँ अन्यायमा पऱ्यौँ, हामीलाई चाहिँ न्याय दिनु पऱ्यो भनेर मिडिया मार्फत चाहिँ उहाँहरूले कुराकानी गरिसके पछाडि
चाहिँ बिहे भएको चाहिँ तपाईँको चाहिँ 1 महिनामा 15 दिनमा 2 महिना 3 महिनामा गर्नुपर्ने, 2 वर्षसम्म गरेन। म विदेशमा बस्दासम्म लगातार मैले कन्टिन्यू हरेक महिना पैसा पठाउँदाखेरि उसलाई चाहिँ राम्रो भयो। जब म विदेशबाट फर्केर आएँ, आएपछिबाट चाहिँ उसले बल्ल अरूसँग बिहे गर्ने, यो त धोका हो नि सरासर, त्यो भयो।
भन यो भयो कि अनि यो के हो? यो के हो? यसको विचार, यो विचार के हो?
केटापट्टिका रबिन विश्वकर्माको अन्तर्वार्ता तपाईँले हेरिसक्नु भएको छ। यति बेला भने हामी रबिन विश्वकर्माको पहिलाको ससुराली भनौँ, यति बेला हामी यो ठाउँमा आएका छौँ। ससुरालीमा पठाए पैसा मैले ससुरालाई, होइन, त्यो बेलासम्म एकदमै ठिक थियो सम्बन्ध। पछि जब म नेपाल आइसके पछाडि पैसा पठाउन मैले पाइनँ, किनकि नेपाल आइसकेको थिएँ म।
झुटो
त्यस पछाडि सम्बन्ध बिगारेँ र सम्बन्ध जोडेकै त्यो पैसाको लागि रहेछ भन्ने कुरा रबिनले गर्नुभएको छ।
झुटो बनाएको फटाहा, त्यो फटाहा कुरा गरेको छ, एकदम फटाहा।
तपाईँको कुरा के छ?
ल भन्।
अन्य दुईटा कोठा डाटा तान्छ कि त्यसको नाठालाई तान्छ त्यहाँपछि दुईटा कोठामा त्यो बोल्छ, म कोठामा जान्छु। अब आफ्नो आफ्नो धन्दा हुन्छ, मलाई के थाहा, म नपढे कि अब पढ्न जान्दिनँ, यस्ता हेर्दिनँ मैले। जाँदाखेरि अनि अर्को कोठा आउँछ, त्यसको उठ्ने मेसो पऱ्यो भने अर्को कोठा आउँछ फुत्त। अनि म कुनै चानाखले त कोही बेला त झ्याप्प जाने भयो, त्यसलाई उठ्ने मेसो पर्दैन, मगर भाषामा बोल्छ। ले हेर्नुहोस्,
मगर भाषामा बोलेर मेरो छोरी के मेरो बहिनी मगर भाषामा बोलेर।
चाहेँ मैले
दराजको चाबी लाएको थियो घर, यहाँ माइतबाट जुन कपडा लाएर लथ्यो त्यही कपडा लाएर आएको थियो, त्यही के पाइन्ट, एउटा पाइन्ट थियो यहीँ माइतबाट लगाएको पाइन्ट थियो, अनि ज्याकेट लायो, भित्रबाट मैले लाएर गएको स्यान्डो दिदीले लाएर आएको, अझै उनीहरूकै कपडा लाएर माइतमा ल्याएर फालिदिएको भन्छ कपडा।
त्यही होला।
मैले लाएर गएको स्यान्डो, मैले दुईवटा टी सर्ट लिएर गएको थिएँ है, मैले भित्रबाट एउटा स्यान्डो लाएर गएको थिएँ, त्यो स्यान्डो र ज्याकेट पाइन्ट दिदीले लाएर आएको।
उहाँसँग थुप्रै प्रश्नहरू मैले राख्ने वाला छु, किनभने अन्तर्वार्ता तपाईँले हेरिसक्नु भएको छ, उहाँले धेरै कुराहरू गर्नुभएको छ अन्तर्वार्तामा उहाँहरूको विरुद्धमा, र धेरै कुराहरू आजको कार्यक्रममा हामीले सोध्ने कोसिस गर्दैछौँ। जति विदेश बस्नुभयो त्यो पैसा जति जम्मै ससुरालीतिर पठाउनु भयो र उहाँ विदेशबाट नेपाल आउनुभयो र नेपाल आइसके पछाडि उहाँकै ससुरालीले चाहिँ छोरीको विवाह चाहिँ अन्त्य गरिदिए। विवाह गरेको श्रीमती पनि अन्त्य गई र पैसा पनि मलाई केही पनि भएन, मैले दुःख गरेर कमाएको पैसा पनि केही पनि रहेन भन्ने जस्ता कुराकानी मिडिया मार्फत कुराकानी गरिसके पछाडि हामीले अब रबिन विश्वकर्मा र उहाँको परिवारसँग त कुराकानी गऱ्यौँ, उहाँको कुराकानीले मात्रै स्पष्ट त हुँदैन, त्यही भएर हामी चाहिँ यति बेला रबिनकै ससुरालीमा आएका छौँ। हामीले उहाँको भिडियो चाहिँ प्रस्तुत गरेका थियौँ र आज भने हामी उहाँकै ससुरालीबाट यो भिडियो तपाईँहरूमाझ प्रस्तुत गर्दैछौँ। खासमा वास्तविकता के हो त? हामीले एकपक्षीय मात्रै अन्तर्वार्ता गर्दाखेरि साँच्चीकै न्यायोचित नहुन सक्छ भनेर हामीले दुईपक्षीय अन्तर्वार्ता अर्थात् केटापट्टिका रबिन विश्वकर्माको अन्तर्वार्ता तपाईँले हेरिसक्नु भएको छ। यति बेला भने हामी रबिन विश्वकर्माको पहिलाको ससुराली भनौँ, यति बेला हामी यो ठाउँमा आएका छौँ र मेरो कार्यक्रममा रबिनको ससुरा, अब अहिले त ससुरा हुनुहुन्न उहाँ, पहिलाको ससुरा जो मेरो कार्यक्रममा हुनुहुन्छ र उहाँसँग थुप्रै प्रश्नहरू मैले राख्ने वाला छु, किनभने अन्तर्वार्ता तपाईँले हेरिसक्नु भएको छ, उहाँले धेरै कुराहरू गर्नुभएको छ अन्तर्वार्तामा उहाँहरूको विरुद्धमा र धेरै कुराहरू आजको कार्यक्रममा हामीले सोध्ने कोसिस गर्दैछौँ। सबैभन्दा पहिला स्वागत छ तपाईँलाई। तपाईँको नाम चाहिँ?
मेरो नाम हो दलबहादुर विश्वकर्मा, गैँडाकोट 1 धारापानीमा म हाल बसोबास गरिराखेको छु। अनि मेरो छोरी रबिन, आखिर मेरो छोरी तारा भैरवाको रबिनसँग विवाह भएको थियो। अनि छोरी चाहिँ अब 2 दिन 3 दिनपछि 5-7 दिनपछि छोरीलाई छोडेर ज्वाइँ विदेश जानुभयो। विदेश गएपछि ज्वाइँले चाहिँ नि त्यो 5,000 5,000 पैसा पठाउनुहुन्थ्यो। अनि छोरी बिरामी पनि थिए, त्यहाँबाट त्यो छोरीको नागरिकता थिएन।
छोरीको नागरिकता नभएकोले मलाई मेरो नाममा पैसा पठाउनुहुन्थ्यो। अनि छोरीले त्यो पैसालाई यताउता अब खानेपिने यताउता गर्थे। त्यो पैसा चाहिँ मैले खाएको भनेर चाहिँ मलाई नराम्रो किसिमको आरोप आइराखेको छ। अब छोरी माइत बसेपछि त अब अलिकति धेरैले हेलाधुला पनि गर्छन्, हेपेर नि बोल्छन्। अब मैले चाहिँ त्यो पैसा खाएको पनि छैन। हो, छोरीलाई घर खर्च गर्न 5-6 हजार 5-6 हजार पठाएको पैसा त्यो चाहिँ मैले अब मलाई नै दिन्थेँ, पाँचमा छुटेको गरिन्थ्यो। ज्वाइँले पनि अब ससुरालाई नै देऊ भनेर भन्नुहुन्थ्यो। त्यतिखेर मिल्दाजुल्दाको अहिले आएर त्यत्रो पैसा खाएको आरोप आछ। सुन 5 तोला अनि नगद चाहिँ 5 लाख रुपियाँ पैसा खाएको भनेर त्यसरी आरोप आछ। त्यस्तो चाहिँ पाप झुट्टो चाहिँ बोलेर अर्कालाई खसाल्ने, अर्कालाई उठाउने, अर्काको बेइज्जत गर्ने, यो चाहिँ मलाई चाहिँ एकदम नराम्रो चित्त दुखेको छ। अब त्यसरी चाहिँ भोलि अरूलाई पनि अन्त ससुराली जोड्दाखेरि पनि त्यसरी चाहिँ नबनुन्, त्यस्तो आरोप कुरा चाहिँ गरेर अर्कालाई खसाल्ने काम चाहिँ नगरून्।
भनेपछि जति कुरा रबिन विश्वकर्मा र उहाँको आमा, उहाँको परिवारले गरेको छ, त्यो कुरा चाहिँ सबै कुरा झुटो हो भनेर तपाईँले भन्नुहुन्छ।
हजुर हजुर, सबै कुरो झुटो। हजुर, सबै कुरो झुटो। अब यसरी चाहिँ अब घर चाहिँ चाइनिज इट्टा लगाएर पिलर राखेर अनि विदेशी सिस्टमले घर बनायो भनेर बनाएछन्। त्यो पनि अब हाम्रै सरहरूले अब देखिहाल्नु भएको छ, सबैले जानेको कुरा छ, त्यो पनि झुट्टो हो। छोरी बेच्यो भनेर घर बनायो भनेर भन्नुभएको छ। छोरी आफ्नो रगतलाई बेचेर पनि कसैले घर बनाउँछ? उहाँहरूले नै कतै अन्त पनि थाहा पाउनु भएको, छोरी बेचेर घर कसैले पनि बनाउँदैन। जति दुःख पाए पनि आफ्नो दुःख सुख गरेर खाइन्छ। चेलीबेटीको चाहिँ त्यसरी चाहिँ अब सम्पत्तिलाई हिनाबिना कसैले पनि गरिन्न। त्यस्तो कुराहरू चाहिँ उहाँले हाल्नु भएको। अब छोरी बेचेर मान्छे बेचेर घर बनायो भनेर चाहिँ त्यस्तो त्यस्तो चाहिँ हालेकोले हामीलाई चाहिँ एकदम नराम्रो चाहिँ चित्त दुखेको छ।
जस्तो एउटा कुरा सोध्न मन लाग्यो कि उहाँले मिडियालाई फोन गर्नुभयो होइन, त्यस पछाडि आफ्नो समस्या व्यक्त गर्नुभयो र उहाँले बोलेका कुराहरू तपाईँले सुनिसक्नु भएको छ।
हजुर हजुर।
यदि साँच्चीकै उहाँ यदि झुटो हो होइन, साँच्चीकै तपाईँहरूले उहाँको पैसा हिनामिना नगरिदिएको अथवा जो तपाईँको छोरीले साँच्चीकै रबिनलाई धोका नदिएको भए उहाँले चाहिँ मिडिया किन बोलाउनु पर्थ्यो त?
अब उहाँले चाहिँ अब मेरो छोरीले भनौँ न, उहाँले अपहेलना गर्नुभयो, घर गरेर खान नसके जस्तो उहरू पनि देखियो। त्यो भइसकेपछि उहाँले जति हो मलाई चाहिँ झुट्टो बोल्ने, खसाल्ने, मेरो बेइज्जत गर्ने अनि त्यस्तो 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 किसिमका त्यस्तो त्यस्तो पक्षमा जानुभएको होला। नै त भने हामीले त्यत्रो पैसा खाएको पनि छैनौँ, सुन पनि त्यत्रो सुन हामीले खाएको ल्याएको पनि छैन, मेरो छोरीले ल्याएकी पनि छैन। झन् मेरो छोरीको नाक कानको पनि उहीँ छुटिया छ, नाक कानको उहीँ छुटिया छ।
हजुर।
अनि यदि उहाँले त्यत्रो पैसा खाएको हिनाबिना गरेको भए त पक्का नै हुन्थ्यो भने त प्रशासकले मेरो घर पनि अब एकचोटि छापा मारिसक्यो। तर उहाँले अब हामीले नखाएको खाइ नबेहोरेको, हामीले नलिएको नल्याएको चिज उहाँले आरोप लगाउने बोल्ने, अब कानुनी उमा छलफलमा बोलाउँदा उहाँले वास्ता गरेन भनेर भन्नुभएको। हामीले यदि खाएको भए पो, हामीले गल्ती गरेको भए पो उहाँको कुरा हामीले सुन्ने, हामीले खाएकै छैन, ल्याएकै छैन। त्यस्तो भइसकेपछि हामीले अब उहाँको कुरा सुन्निनँ। त्यहाँ प्रशासकलाई भन्नुभयो, प्रशासकले पनि आएर छापा मार्यो। प्रशासकले पनि उल्टो उहाँलाई केही कुराहरू भनेर पठाउनु भयो। हामीलाई कारबाहीकोमा चाहिँ केहीमा पनि अब उहाँहरूले गर्नु भएन, हाम्रो गल्ती नै थिएन। गल्ती नभएपछि उहाँहरूले दोहोरो कुरा सुन्नुभयो। दोहोरो कुरा सुनेपछि यसै गल्ती रहेछ भनेर पठाएको हो सर, पठाएको हो। हाम्रो चाहिँ हामीलाई त्यत्तिकै बेइज्जत गरेको हो।
जस्तो कि रबिन बाहिर धेरै बस्नुभयो अथवा 1-1.5 वर्ष नै बाहिर बस्नुभयो होइन, रोजगारीको लागि मलेसिया पुग्नु भएको थियो।
हजुर हजुर,
तपाईँहरूको सम्बन्ध खास कहिलेदेखि बिग्रिएको थियो? रबिनको परिवार रबिनसँग कहिलेदेखि खास बिग्रेको भन्नु त?
यस्तो हजुर हामीलाई हाम्रो त्यो चाहिँ सर ज्वाइँ घर आइसकेपछि मात्रै हो। हजुर, कहिलेदेखि भन्ने कुरै हुँदैन। कहिलेदेखि उहाँले एकैचोटि उहाँ विदेशबाट आउनुभयो विदेशबाट आएपछि अलिकति छोरीहरूमा अलिक कस्तो कस्तो ठाटोठुटो गर्ने गरे।
जस
अनि त्यहाँबाट चाहिँ नि त्यही पनि केही होइन भनेर हामीले छोरी अगाडि लाएर पठाइदिएको हो। गएपछि उहाँ घरमा उहाँहरूको के के भयो, कसो कसो भयो, अनि छोरीलाई चाहिँ अलिकति अपायलाई नै भयो, तनाव भयो, बस्न सकिनँ, बस्न नसकेको बाध्यताले नै होला यहाँ हामी बुवा आमालाई लिन बोलाएको। लिन बोलाउँदा मेरो छोरी कान्छी र सोनु भन्ने एकजना यहीँको हाम्रै नातिनी केटी गएर लिएर आएको हो। लिएर आएपछि अब छोरी चाहिँ जाने मानिन। यदि छोरीलाई हाँसी खुसी राम्रोसँग राखेको भए त हामीले कहिले कहिले बोलाउँदाखेरिमा पनि मलाई घरमा यस्तो तनाव छ, काम छ, मलाई फुर्सद छैन, म जान्छु भनेर जान्थ्यो होला नि सर। तर उसलाई अलिकति अपाइला भयो, ऊ बस्न खानै सकिनँ। अनि त्यस्तो नसकेपछि के गर्ने?
अब एउटा कुरा सोध्छु तपाईँलाई म, जस्तो कि रबिन विदेशमा हुनुहुन्थ्यो, पैसा पठाइराख्नु भएको थियो, त्यो बेलासम्म ठिक थियो सम्बन्ध, होइन?
सम्बन्ध एकदम ठिक थियो सर।
सम्बन्ध ठिक थियो, पैसा पठाउने बेलासम्म सम्बन्ध ठिक भयो।
हजुर, सम्बन्ध एकदम ठिक थियो।
र जब रबिन विदेशबाट नेपाल आइसके पछाडि उहाँसँग पैसा थिएन, पैसा पठाउन उहाँले मतलब पाउनु भएन, पैसा पठाउने कुरो भएन विदेशबाट नेपाल आइसके पछाडि।
हजुर,
पछि चाहिँ पैसा नपठाइसकेपछि तपाईँहरूले सम्बन्ध बिगार्नुभयो भन्ने कुरा रबिनले पनि गर्नुभएको छ। तपाईँले चाहिँ के भन्नुहुन्छ? पैसा पठाउने बेलासम्म सम्बन्ध एकदम ठिक छ, होइन? सम्बन्ध बिग्रेको त विदेशबाट यहाँ आइसके पछाडि हो नि त।
अब सम्बन्ध बिग्रेको त सर यहाँ आएपछि हेर्नुहोस्, यहाँ आएपछि हो। अब विदेश अब सम्बन्ध बिग्रेको भए त उहाँले पनि पठाउनु हुन्थेन नि पहिल्यै पैसा। उहाँ यहाँ आउँदासम्म पनि उहाँको सम्बन्ध राम्रै थियो। उहाँ घर आएपछि पहिला ससुराली आउनुभयो, दुईवटा झोला बिसाउनु भयो, त्यो झोला गएको दिन नि खोलेको होइन, उहाँ छोरी बसुन्जेल पनि भैरव पुगेपछि झोला खोलेको होइन अरे। अब त्यो भएपछि चाहिँ अब उहाँ आएपछि चाहिँ सम्बन्ध बिग्रेको। पहिले सम्बन्ध बिग्रेर बसिरहन्थ्यो भने त त्यो चित्त नबुझेको श्रीमती त्यो नरुचाएको ससुराली पैसा पठाउनु हुन्थेन नि। पैसा अलिअलि हल्का चाहिँ अब 5-7 हजार, 5-7 हजार छोरीलाई चाहिँ घर खर्ची गर, यताउता गर, बानी बुढो हुनुहुन्छ अनि अलिअलि बाला पनि स्वास्थ्य हुन्छ भनेर चाहिँ पठाएको पैसा हो। हेर्नुहोस्, पठाएको पैसा हो, छोरीले खाइलाई गरी।
त्यो त अब अन्तर्वार्तामा उहाँले पनि भन्नुभएको छ कि त्यो त अब मैले तपाईँलाई त्यो पनि सोधेँ कि अब पैसा पठाउने बेलासम्म सम्बन्ध एकदम ठिक थियो, पैसा पठाउन छोडिसके पछाडि सम्बन्ध बिग्रियो र तपाईँहरूले पनि उहाँले पैसा पठाउन छोडिसके पछाडि अब यो यसले पैसा पठाउँदैन भनिसके पछाडि सम्बन्ध बिगार्नुभयो तपाईँहरू आफैले भन्ने कुरा त यहाँबाट प्रश्न हुन्छ नि त।
हजुर, एकैचोटि
उहाँले पनि स्वयं त्यही नै कुरा भन्नुभएको छ कि उहाँले के भन्नुभएको छ भने तपाईँले अन्तर्वार्ता हेर्नुभयो कि हेर्नु भएन, रबिनले के भन्नुभएको छ भने विदेशमा बसेर दुःख गरेँ मैले, मलेसियामा बसेर दुःख गरेँ, पैसा मजाले पठाएँ, घरतिर पनि पठाइनँ पैसा, ससुरालीमा पठाएँ पैसा मैले ससुरालाई, होइन? त्यो बेलासम्म एकदमै ठिक थियो सम्बन्ध। पछि जब म नेपाल आइसके पछाडि
झुटो यो, झुटो यो।
झुटो
पैसा पठाउन मैले पाइनँ किनकि नेपाल आइसकेको थिएँ म, त्यस पछाडि सम्बन्ध बिगारेँ र सम्बन्ध जोडेकै त्यो पैसाको लागि रहेछ भन्ने कुरा रबिनले गर्नुभएको छ।
झुटो बनाएको फटाहा, त्यो फटाहा कुरा गरेको छ,
तपाईँको कुरा के छ?
नम्बर।
एकदम फटा। ल भन्
नमस्कार।
हजुर
के अरे उसको सम्बन्ध कसरी बिग्रियो भन्ने कुरा अब म उहाँ उसको दिदी बोलेको,
हजुर चाहिँ को पर्नुहुन्छ?
जेठी दिदी हो।
जेठी दिदी हो। उसको सम्बन्ध कसरी बिग्रियो भन्दाखेरिमा ऊ पहिला विदेश हुँदा अर्कै केटीसँग बोलेको रहेछ। हेर्नुहोस्, ऊ विदेश हुँदा अर्कै केटीसँग बोलेको रहेछ। नेपाल आयो, घरमा के कसो भयो, बिरामी हुन्थे, बिरामी भएपछि जा घर के अरे माइत गएर बस, उतै उपचार गर भन्नुभयो बाबुले। आएर बसी, आएर बसेपछि त्यहाँबाट बाबुले धेरै थोरै कति 4-5 हजार, 4-5 हजार पैसा पठाउनुहुन्थ्यो बुवाको नाममा। अनि पठाउनुहुन्थ्यो, पठाए पनि अझ त्यसपछि ऊ बहिनी पनि जागिर गर्थे। अब बुढोले यति पैसा पठाउँदा पनि अलि सन्चो भएपछि होइन म नि जागिर गर्छु भनेर बहिनी अलिअलि जागिर गर्थे। उसले एक दुई कति दुई तिनपल्ट कतिपल्ट पैसा पठायो, 4-5 हजार, 4-5 हजार। त्यसपछि ऊ घर त्यो श्रीमान भनेरै बसेथी। बस्दाखेरिमा उहाँ आउनुभयो, कति 1.5 वर्षमा आउनुभएको होइन विदेश गएपछि, 1.5 वर्षमा आउनुभयो। आएपछि अनि मेरै घर आएर रातिको 2 बजे, के काठमाडौँ बिहान झरेको मान्छे 2 बजे आउनुभएको थियो, रातिको 2 बजे मेरै घर आउनुभयो, तल रुममा आउनुभयो, म लिन गएँ, आउनुभयो, आएर बस्नुभयो। भोलिपल्ट यहाँ माथि आएर बसेँ। आएपछि 4-5 दिन यहीँ माइत बसेँ है। बहिनी ज्वाइँ माइत बस्दा उनले क्या उहाँले के भन्नुभएछ बहिनीलाई, यहीँ झगडा पऱ्यो बहिनी ज्वाइँको, हेर्नुहोस् यहीँ झगडा पऱ्यो। लौ त भने 1.5 वर्ष 2 वर्षमा चाहे 2-3 महिनामा आएको भए पनि श्रीमान श्रीमतीको माया कस्तो हुन्छ हामीले भोगिराखेको होइन। आएपछि उहाँले के भन्नुभएछ, इमो नम्बर चाहिँ उहाँको साथीलाई दिनुभएछ बाबुले। ज्वाइँले इमो नम्बर उहाँको साथीलाई दिएपछि अनि त्यहाँबाट हामीले जो श्रीमानकै इमोमा फोन गरिन्छ नि, हो कि होइन भन्नु, श्रीमानको इमोमा फोन गर्दा उहाँको अब कसलाई दिएको थियो त्यो मलाई मान्छे थाहा छैन, विदेशको कुरा, त्यो उहाँकै मान्छे बोलेछ, उसकै साथी बोलेछ। अनि बोलेपछि नेपाल आउनुभयो। नेपाल आएपछि आएको 2-3 दिनमा के भन्नुभएछ, ए तँ त यस्तो रन्डी रहेछस्, तँ त यस्तो रन्डी रहेछस्, बरु तँलाई मैले बिहा गराइदिन्छु, तँ अर्कोसँग बोल्ने भनेर भनिन्छ। अनि बहिनीले
भनेपछि त्यो आइडी दिएको चाहिँ खुदै रबिनले नै
उसको साथी रबिनले उसको साथीलाई दिएको रहेछ त्यो आइडी। साथीलाई दिएपछि बहिनीले त आफ्नो बुढोलाई फोन गर्दा त अब इमो नम्बर अर्कोलाई दिएपछि त त्यो फोन त जसले पनि अहिले मेरो फोन तपाईँलाई दियो भने तपाईँ जान्छ नि मेरो फोनको नम्बर, त्यस्तै हो। त्यस्तो भएपछि अनि नेपाल आउनुभयो। नेपाल आएपछि तँ यस्तो रन्डी रहेछस्, तैँले अर्कैलाई फोन गर्ने भनेर भन्छ। के अरे मेरो बहिनी पनि अनपढ त होइन नि, 9-10 पढेको मान्छेले उसलाई थाहा हुन्न। उसले भन्छ होइन मैले किन अर्कोलाई फोन गर्ने, मैले तपाईँलाई भनेर फोन गरेँ हो, तपाईँलाई फोन गरेको अब इमो नम्बर अर्कोलाई दिनुभएछ, अर्कोले उठायो भनेपछि तँलाई मैले बिहा गरिदिन्छु, तँलाई मैले बिहा गरिदिन्छु, तँ रन्डी रहेछ, म तँसँग बस्दिनँ भनिछ। अनि त्यसो भनेपछि अनि त्यहाँ त्यसो भनेपछि ऊ त रोएर बसी, भित्र रोएर बसी। ऊ त्यो लाठी फुपू छन् हाम्रो, लाठी फुपूले पनि देखेको रहेछ, उसलाई पिट्न खोजेको, लाटो लाठी कुरा झन् सत्य हुन्छ, उसलाई पिट्न खोजेको उसले देखेको त्यहाँ बोली रोइ ऊ रोएपछि उनीहरू कुरा त्यस्तो भएछ रोइ। अनि घर जान माने थिएन मेरो बहिनी। अनि नमानेपछि बुवा आमाले सम्झाउनु भयो होइन छोरी घर त जानुपर्छ, मिल्नुपर्छ, जानुपर्छ भनी। अनि घर गए। हामीले त्यो बहिनीले अघि लाएर उहाँले के भन्नुभएको छ, मेरो ससुराले यति यति पैसा खायो, चाइनिज इँटा लाएर घर बनायो। हेर्नु त यो चाइनिज इँटाको घर हो, यो पिलरवाला घर हो, तपाईँहरूले देख्नु भएको कि होइन भन्नु। अनि त्यसपछि त्यसो गरेपछि चाइनिज इँटाको घर बनायो अरे, त्यस्तो झुटो झुटो बोल्ने। त्यहाँबाट बहिनीलाई अघि लाएर हामीले पठाएकै हो। अनि पठाएपछि उहाँ अब घर अघि लाएर पठाएपछि के भयो, घर गएर उहाँ के के भएछ। अनि बहिनीलाई पनि लास्टै दुःख दिने अरे, ऊ चाहिँ बागलुङ घर रहेछ, हामीलाई भइरह भने ल बागलुङ गयो अरे, भर्खर के 1.5-2 वर्षमा आएकोले लौ त भने दुलहीलाई छोड्दैन, ल हिँड त पनि जाऊँ नयाँ ठाउँ घुम्न जाऊँ बागलुङ जाऊँ भनेर लिएर जानुपर्ने। उहाँ एक्लै जानुभएछ। गएपछि ऊ चाहिँ त्यहाँ काम गर्ने यताउता गर्ने लेबर काम गराएछ, ठिकै छ, काम गरेर खाना केही हुँदैन, गर्नुपर्छ काम, जे पनि काम गर्नुपर्छ, तर सन्तुष्टि सुख हुनपर्छ। उहाँले दबाब दिने, आमाले भनेपछि कुरा लाउने रे, मगर भाषामा बोले रे मेरो छोरी, के अरे मेरो बहिनी मगर भाषामा बोले। हाम्रो त साथी भनेको यत्रै बच्चादेखि हाम्रो साथी, बाल्यकालदेखिको साथी, पढेको साथी, छोरा मान्छे पनि साथी हुन्छ।
सुन्नुभयो नि हजुरले मगर भाषामा अरूसँगै कुराकानी गर्नु, त्यही त रबिनको मम्मीले भन्नुभएको छ।
मैले सुनेको होइन, उनीहरूले भनेको मिडियामा भनिराखेको नि त उनीहरूले।
मैले नै अन्तर्वार्ता लिँदाखेरि चाहिँ म कोठामा चाहिँ कोही केटासँग कुराकानी गर्थ्यो, त्यस पछाडि जब म पुग्दाखेरि चाहिँ मगर भाषामा कुराकानी गर्थ्यो भनेर उहाँले भन्नुभएको छ है।
मगर त्यो मगर भाषा त्यसो भने त्यो कुरा मैले भन्नु आएँ, उहाँले भनेको हामीले त हेऱ्यौँ मगर भाषामा बोली अरे।
हजुर भन्नुभयो।
मगर भाषा हाम्रो बालकदेखिको साथी छन्, पढ्दादेखिको साथी छन्, छोरा मान्छे पनि साथी हुन्छ, छोरी मान्छे पनि साथी हुन्छ। मेरो बहिनी मगर भाषामा बोल्छ र ठिकै छ, मगर भाषामा बोल्यो भन्दामा तिनीहरू त्यस्तो नहुनु बोल्ने, आफ्नो साथीसँग त बोल्छ नि मगर भाषामा सानैदेखि बोलेको। उसले भन्छ बच्चा फाले अरे, कसरी फाले त्यो प्रमाण लिएर आउनुपर्छ हामीलाई। भरतपुरमा हस्पिटलमा बच्चा फाल्यो अरे, नहुँदो नहुँदो बोलिराखेका तिनीहरूले, बच्चा फाल्यो भन्ने त्यो हेन तेन तिनीहरू त्यस्तो बोलिराखेका। त्यसपछि उहाँ पुगेपछि अनि साह्रै दुःख भयो, बहिनी रोई, बहिनी रोएपछि हामीले अब बाबाले गाडी भाडा यताउता गरेर दुईजना मान्छे लिन पठायौँ। लिन पठाएपछि बहिनी आए, ल बहिनी आए ठिकै छ माइत म दुईजना मान्छे सोनु र ऊ त्यो सुशीला बहिनी दुईजना गए लिनलाई। बाबाले यहीँबाट पैसा पठाउनु भयो, गए लिएर आए। लिएर आएपछि त्यहाँबाट त अब ठिकै छ, माइत आएर बसेको थियो। त्यो श्रीमान त त्यो श्रीमतीको माया थियो भने त माइत आएर ल मेरो श्रीमती लिन आएको ल जाम भन्थ्यो होला नि, हो कि होइन? यहाँ माइतमा आएर उसले के गर्यो, उसले जाने क्या कागजपत्र फाल्न आयो, कोठामा आएर कागजपत्र फाल्यो। उसलाई त श्रीमतीको जरुरी रहेछ, सम्पत्तिको जरुरी रहेछ। आएसम्म उसले सम्पत्ति नै भनिराख्यो। आएर कागजपत्र उसले सबै फ्याँक्यो। हामी खुद छौँ, सबै छौँ। अनि त्यो कागजपत्र फ्याँकेपछि उसले भन्यो मलाई डिभोर्स they भन्यो। डिभोर्स they भनेपछि ल त नि ठिकै छ, डिभोर्स they भनेपछि ऊ छोड्न खुसी भयो। डिभोर्स they भनेपछि त्यहाँबाट भाइले भन्यो तपाईँले के कारण डिभोर्स माग्नुभयो भेनाजु, तपाईँले डिभोर्स दिनुहुन्छ भने मेरो दिदीलाई जस्तो तस्तो बनाउनुहोस् भनेपछि भाइलाई पिट्न यसरी मुड्की कसेर निस्क्यो, खुद कुरा निस्क्यो। निस्किएपछि बहिनी रोइ त्यहाँबाट, ल मम्मी बाबा म जान्न, यसको उहाँको अघि लाएर म जाँदै जान्न, यस्तोले आज मेरो माइत घरमा आएर मेरो माइती देशमा आएर पनि मेरो भाइलाई पनि पिट्न खोज्ने, मलाई पनि पिट्न खोज्छ। अब अहिलेको जमाना कस्तो कस्तो छ बाबा, म जान सक्दिनँ, भोलि यस्तोले जे पनि गर्न सक्छ। मेरो बाबा अगाडिको पनि सामान्य भाइलाई पिट्न खोज्ने, मलाई पिट्न खोज्ने, यस्तो गरेपछि बाबा म जान्न भने। त्यसो भनेपछि त्यो ज्वाइँ चाहिँ त्यतिकै फर्केर जानुभयो है। गएपछि त्यहाँबाट फेरि दोबारा आउनुभयो। आएपछि पुलिस चौकीमा केस गर्नुभएको रहेछ, नागरिकता सागरिकता केही थिएन। केस गरेपछि हामी सबै चौकीमा गयो। चौकीमा गएर बोलेपछि पनि अब त्यस्तै बहिनीले भन्यो म जाँदै जान भनेपछि चौकीले भन्यो ल म जान सक्दिनँ, भोलि मलाई यताउता तलमाथि केही भयो भने तपाईँहरू जिम्मा बस्नुहुन्छ भने म अघि ल्याएर जान्छु भनेपछि चौकीले पनि अह हामी सक्दैनौँ नानी भनेर पठाइदियो। ठिकै भयो, पठाएपछि उहाँ उतैबाट घर जानुभयो, हामी घर आयौँ। घर आएपछि फेरि घर गएपछि उहाँ के गर्नुभयो, अनि एउटा सिग्री थियो, उसको सिग्री थियो है, घाँटीको सिग्री, एउटा घाँटीमा सिग्री लगाइदिएको रहेछ, लगाइदिनु भएको थियो। आएर ल मेरो धनमालले भनेर भन्नुभयो।
ठिकै छ भनेर भने धनमाल दियौँ। अनि उहाँबाट पठाएको पैसा पठाएको भन्नुभएको सर। अब श्रीमती भएपछि त लाएको खाएको त अब श्रीमतीलाई पैसा त पठाउनु परेन कि होइन। अब त्यो पठाएको लाएको खाएको खोजेपछि बहिनी भने ठिकै छ, गएको 3 वर्ष पनि भएन, मेरो श्रीमानले 3 वर्ष पनि नहुँदा लाएको खाएको खोज्ने कागजपत्र खोजेपछि अब यो श्रीमानसँग म चाहिँ जुनीभरि बस्नुपर्छ, फेरि पछि यसरी नै जुनीभरि मैले लाएको खाएको
एउटा कुरा सोधेँ मैले, लाएको खाएको भन्ने कुरा उहाँले पठाउनु भयो, त्यो पठाउनु पर्छ होइन, किनकि श्रीमतीलाई पठाएको लाउन खान पर्छ श्रीमतीले, त्यो चिज मैले मागिनँ, एक्स्ट्रा खर्च मैले पठाएँ, एक्स्ट्रा खर्च मैले पठाएँ पैसा, र त्यो पैसा पनि यो घरमा पनि लगानी गर्नुभयो भनेर उहाँहरूले स्वयं भन्नुभएको छ, र एक्स्ट्रा खर्च पनि उहाँहरूले पठाउनु भएको थियो अरे तपाईँलाई।
उहाँले हजुर त्यो सब छैन सर, सबै झुटो बोले, त्यो सबै झुटो बोलेको, झुटो बोलेको सबै यो
कसलाई, हजुरलाई कसलाई पैसा कति लिनुहुन्थ्यो हजुरले
पैसा
झुटो, ऊ जे पनि झुटो बोले।
महिनामा, कति बुझ्नुहुन्थ्यो उताबाट?
कति बुझ्ने सर महिनामा? ए दुई तिनचोटि कति 5-6 हजार, 5-6 हजार।
एकचोटि 25,000 हालिदिएँ,
छोरीको नागरिकता थिएन, मेरो नागरिकतामा त्यस्तै 5-6 हजार त्यस्तै त्यस्तै पठाउनु थियो।
एकचोटि 25,000 आउने बेलामा 50,000 हालिदिएको थियो।
एकचोटि 25,000 पठाउनु भएको थियो। 25,000मा 5,000 छोरीले मासी अनि 20,000 मलाई दिएथेँ।
त्यो कुरा भन्नु
अनि त्यो पनि छोरी 2-3 दिनपछि एकदम बिरामी भयो, त्यहाँबाट त्यो 20,000 पनि त्यो छोरी बिरामी भएको ठाउँमा खर्च भयो, झन् नपुगेर मेरो खोल्तीबाट समेत खर्च भयो।
अनि जस्तो झुटो झुटो बोलेर यहाँसम्म
उहाँ विदेशबाट झर्ने टाइममा पैसा हालिदिनु भएको रहेछ, कति 50,000 रुपियाँ हालिदिनु भएको रहेछ। त्यो 50,000 रुपियाँ चाहिँ बाउ छोरी गएर अनि त्यो 50,000 छोरीले बुझेर आएर रबिनलाई चाहिँ छोरीले 20,000 50,000 रुपियाँ पैसा बुझाइदिए। त्यसको 2-3 दिनमा अनि रबिनकै अगाडि लाएर पठाइदिएको हामीले सर।
पठाइदिएको, त्यसरी पठाइदिएको।
हेर्नुहोस्, अरू चाहिँ हामीलाई
अब
जस्तो यहाँ पैसा माग्न आउनुभयो नि रबिन त पहिला पनि होइन, त्यति बेला चाहिँ मैले यति पैसा पठाएको भनेर कति पैसा
हजुर हजुर
त्यो त तोकेको छैन कति पठाएको थियो,
माग्दै हुनुहुन्थ्यो?
तोकेको थिएन, कागज मात्र पछार्दै बस्दै
कति पैसा, कति
के को कागज पनि
गर्नुभएको थियो।
थियो कागजमा पैसा?
हामीले हेर्नै पाइनँ।
कागजमा खै हामीले हेरेन सर। अब ऊ भौतारिन थाल्यो, उता सालाहरूलाई पिट्न खोज्ने अनि दुलहीलाई पिट्न खोज्ने, सबैसँग रिसिने, सासूले खाना बनाएर दिँदा ल ज्वाइँ आउनुहोस् खाना खाना भन्दा तपाईँले पकाएको खाना तपाईँ आफै खानुहोस् भनेर भन्ने, त्यस्तो यताउता भाँडाबैलो गर्नु थाल्नुभयो।
पिट्न खोज्ने त्यस्तो त्यस्तो भन्ने, त्यही पनि
हामीले त्यो कागज चाहिँ कि खोलेर पनि हेरिएन सर।
सुन्नु। अनि त्यहाँबाट त्यस्तो भयो। अनि आएपछि त्यस्तो भनेपछि बहिनीले त्यो अब वर्ष 3 वर्ष भएन बिहा गरेको, अहिले लाएको खाएको खोजेपछि म जुनीभरि श्रीमानसँग बस्नुपर्छ, बसेपछि भोलि पनि फेरि यस्तै गरेर मैले जुनीभरि पालेको लाएको खाएको भन्यो भने मैले कहाँबाट पुरा गर्न सक्छु, म बस्दिनँ भनेर बहिनीले उसले अब अन्त कसैको श्रीमानले तालामा अर्को केटासँग बिहा गरिदिन्छु भन्न सक्छ, उसले अर्कोसँग बिहा गरिदिन्छु भनेपछि अनि छुट्ने कुरा भयो यिनीहरूको। छुट्ने कुरा भएपछि एउटा घाँटीमा सिक्री थियो, त्यो सिक्री पनि हामीले फुकालेर पठाइदियौँ।
एउटा मोबाइल थियो,
एउटा मोबाइल थियो, त्यो मोबाइल पनि पठाइदियौँ। त्यहाँबाट कागज बनायो उसले, ल मैले 10वटा बिहा गरे पनि पाउँछु, तँ पनि बिहा गरे पाउँछिस् भनेर कागज बनाएर एउटा कागज एकतर्फी कागज बनाएपछि हामीले एउटा कागज हामीलाई चाहिन्छ भनेपछि नदिएर गयो, ऊ स्वार्थी रहेछ, नदिएर गयो।
पाउँछ छैन, एकतर्फी कागज हो।
हामी सोझो मान्छे अब विश्वास लाग्यो, ल ठिकै छ, अब यति गरेपछि त अब उसको धनमाल पनि बुझेर गयो, ऊ खुसी भएर गयो। अब गएपछि अब फेरि दोबारा आउँदैन ल भनेपछि उसले त ल फेरि गैँडाकोटमा यसरी मेरो धनमाल खाएर छोरी अर्कोलाई दियो, ल जान पऱ्यो मेरो धनमाल लिन भनेर पुलिस सहित भेन आयो यहाँ हाम्रो घर आएको। आएपछि हामीले सबै कुरा बताएपछि यसकै गल्ती रहेछ, उहाँको बिहा भइसकेको भने उहाँ बिहा भइसक्यो भनेपछि पुलिस यसकै गल्ती रहेछ भनेर पुलिस पनि जानुभयो। हामी दोबारा अब यहाँ आउँदैन भनेर जानुभयो। त्यसरी गएपछि अब बहिनी पनि अब
उहाँको विवाह भइसक्यो भन्नाले कसको
हजुर सुरुमा उहाँले बिहा गर्नुभयो, यहाँबाट
कसको विवाह भन्नु?
म गएपछि उहाँले बिहा
कागजपत्र बनाएर जानुभयो नि, गएपछि
रबिनले बिहा गर्नु भन्नुभएको?
गर्यो, रबिनले बिहा गरेपछि
रबिनले बिहा गर्यो। अहिले के भने उसले मैले चाहिँ डिभोर्स पत्र केही गर्न नपाएर म अहिलेसम्म बिहा गर्न पाएको छैन भनेर मिडियामा बोलिरह,
अझै पनि त्यो भन्दै थियो। हेर्नुहोस् न कति
जस्तो
त्यो झुट्टो हो।
झुट।
प्रशासन लिएर यहाँ आउँदाखेरि चाहिँ के के कुराकानी भयो त्यो थोरै बताइदिनुहोस् त।
ए यहाँ आउँदाखेरि हामीले यही नै बतायौँ, मेरो धनमाल लिन आएको यस्तो यस्तो भयो, हामीले तपाईँलाई भनेकै कुरा बतायौँ, सबै कुरा बताए अनुसार अब ठिकै छ, हाम्रो मिलाउने काम हो भन्नुभयो। उहाँले पनि अब बिहा गर्नुभयो, यहाँबाट पैसा के त्यो सिक्री लिएर गएपछि बिहा गर्नुभयो। बिहा गरेपछि मेरो बहिनीलाई फोन आयो, खुद मेरो घरको आँगनमा फोन आयो, तल मेरो बहिनी मसँग थियो, फोन आएपछि वहीँ चौकीबाट फोन आयो, नानी तपाईँको श्रीमान हो भनेपछि हो भने, अनि केटी लिएर आए नि त भनेर भने भइरहेको चौकीमा पुलिसले समातेपछि केटी लिएर आए भनेर भनेपछि बहिनीले के भने ठिकै छ लिएर आउन दिनुहोस्, 10 जना ल्याए पनि मलाई मतलब छैन, मेरो डिभोर्स भइसकेको हो, उहाँलाई बिहा गरे पनि केही पनि नगर्नुहोस्, छोडिदिनुहोस्, मबाट डिभोर्स भइसक्यो भनेपछि ए भनेर त्यो चौकीबाट छोडिदियो। अनि छोडेपछि त्यहाँबाट छोडेपछि बहिनी पनि 6 महिनापछि बिहा गरेर गई। अब माइतमा बसेर छोरीको जात हो अटाइदिनु त मम्मी कहाँ आउनु आउनु
मैले एउटा कुरा बुझिनँ, रबिन अनि त्यस पछाडि प्रशासन सबै घरमा आउनुभयो, त्यस पछाडि के कुरा भयो त्यो बेला, के निक्लियो त्यहाँबाट, त्यो
अब मम्मी आउँदा त
त्यही भएर के
बताइदिनुहोस् न।
प्रशासन नागरिकता
त्यो बेलामा केटाकै गल्ती रहेछ, अब केटाले यस्तो यस्तो गरेको रहेछ भनेर उसलाई उल्टो कराए प्रशासनले, तेरो गल्ती रहेछ भनेपछि भेनमा चढ्न लाग्थ्यो, भेनमा पनि चढ्न दिएन, तेरो गल्ती रहेछ भनेर पुलिस यताबाट भेन लिएर गयो, ऊ योबाट त लखर लखर झरेर गयो। गएपछि उसले बिहा गर्यो, उसले बिहा गरेपछि त हामीले नि बिहा गर्न पाउनु पऱ्यो नि। अब उसको बिहा गरेको 6 महिनामा मेरो बहिनी पनि अब होइन उसले बिहा गरेपछि अब किन भन्नुभयो, अब जान्न भनेको थियो, म बिहा गर्दिनँ दिदी भनेर भन्थ्यो। तर हामीले भने होइन बहिनी माइतमा बसेर जिन्दगी जान छोरी मान्छेको अब बिहा त गर्नुपर्छ, एउटा साथ त चाहिन्छ, सहारा चाहिन्छ भनेपछि अँ त नि भनेर बहिनी पनि बिहा गरेर गई। गएर छोराछोरी बच्चा पनि भइसक्यो। आज आएर यसले चाहिँ नहुँदो नहुँदो आरोप लगाएर यस्तो गरेर गर्न पाउँछ, यसलाई त कारवाही जसरी पनि हुनैपर्छ। यसलाई त एकदम सबै झुट्टो झुट्टो हो यो बोलेको त सबै।
तपाईँहरूले अन्तर्वार्ता हेर्नुभयो उहाँहरूको होइन?
सबै हामीले किन नहेर्ने, हामी सबै हेरिन्छ। नेपालमा के भए कस्तो भए हामीले सबै हेरिन्छ। हामीले हेरेर त्यस्तो सम्पत्ति खाएको रहेछ, 5 लाख 6 लाख खाएको भने त्यत्रो शिर सम्पत्ति रहेछ।
र घरबाटै
यहाँ आउनु पऱ्यो नि, तपाईँहरू सहित आएको भए हुन्थ्यो कि यहाँ आउनु पऱ्यो खोज्न, आफ्नो सम्पत्ति त्यत्रो हिनामिना भएर रहेछ। ऊ भैरमा भाडामा बस्न जाने के हामीलाई उसले सम्पत्ति ठेलेर घर बनाइदिन्छ, चाहिने चिट्टा लाएर घर बनाइदिन्छ? त्यो तपाईँहरू कसरी विश्वास गर्न सक्नुहुन्छ? हेर्नुहोस् गऱ्यो यो, त्यही हो कुरा।
भनेपछि अब उहाँहरूले अहिले खोजेको कुरा म अन्त्य गर्छु होइन।
हजुर
तपाईँहरूको मात्रै कुरा, उहाँहरूको कुरा मात्रै यो छुट्टा छुट्टै गर्दाखेरि अलिकति धेरै स्पष्ट आउँदैन कि जस्तो लाग्यो मलाई।
हुन्छ, हजुर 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 बोल्नुपर्छ।
हजुर हजुर
र
हजुर
हुन्छ सर।
दुवैजनालाई चाहिँ हामीले चाहिँ सँगै राखेर यदि तपाईँहरू दुवैजनालाई दुई पक्ष
हजुर
मोबाइलमा पैसा छैन, बात गराइदिनुहुन्थ्यो नि,
एकछिन एकछिन दुई पक्ष उतापट्टि रबिनको घरतिरको रबिनलाई र तपाईँहरूलाई राखेर चाहिँ
दुर्गाजी।
त्यही गरेर राम्रो हुन्छ, गर्नै पर्छ यो त।
हामीले चाहिँ कुराकानी बाहिर निकाल्छौँ र स्पष्ट के हो भन्ने कुरा त्यहाँबाट आउँछ होइन।
हुन्छ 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 हुन्छ,
र अर्को कुरा मलाई जहाँ जाँदा एउटा कुरा सोध्छु तपाईँहरूलाई, जस्तो कि अब अहिले रबिनले भन्नुभएको छ कि उसले गर्दाखेरि कि डिभोर्स दिएको भए मैले बिहा गर्न पाउँथेँ, अहिले उसले डिभोर्स
हजुर सर,
गरिसकेको
पनि सुन्नु न, डिभोर्स पनि दिएछ छैन उसले केटीले, जसले गर्दाखेरि मैले विवाह पनि गर्न पाइनँ, म
झुट्टो हो,
त्यही हजुर हजुर
त्यतिकै बस्ने कुरो भएन उसको लागि चाहिँ। फेरि भोलि बिहान ऊ आई होइन, ऊ चाहिँ ल मलाई चाहियो हक अधिकार चाहियो भनेर आई भने त मैले दिनुपर्छ, किनकि डिभोर्स भएको छैन कि डिभोर्स दिनु पऱ्यो, अनि मैले कमाएको पैसाको हिसाब किताब दिनु पऱ्यो भन्ने कुरा चाहिँ उहाँले
हजुर हजुर, होइन होइन झुट्टो हो त्यो
फटा कुरो हो सर,
अन्त्यमा छु म त्यो बताइदिनुहोस्।
सबै झुट्टो।
एकदम फटा झुट्टो हो।
त्यो डिभोर्स चाहिँ किन नदिएको त?
कसले ऊ अब डिभोर्स
तपाईँको
डिपेस त उसले लेखेर गयो, उसले बिहा गर्यो अनि छोरी पहिलो गयो, अहिले पहिलो गयो बिहा ठाउँमा कसरी डिपेस गर्ने भन्नु न?
त उसले कागज बनाएर ल उसले त्यसो भनेर गएको, नागरिकता थिएन, प्रमाण केही थिएन, अब केही पनि थिएन,
बिहा भएर गयो बिहाको मान्छे फेरि
विवाह दर्ता बनाएको थिएन
बिहा दर्ता थिएन, नागरिकता थिएन, सारा संसार केस गर्न घुमे मिलेन। आएर अब उसले कागज बनाएर उसले मात्रै लिएर गयो बाहा, उसले मात्रै लिएर गयो कागज।
अहिले त बोल्न पाइन्छ, मजाले बोल्नु।
गएपछि हामी सिधा मान्छे विश्वासलाई अब यति गरेर गएपछि अब भन्ने भयो। त्यही पनि उसले बिहा नगरुन्जेल पनि बसी ती गएर बिहा गऱ्यो। बिहा गरेपछि उसले पनि बाटो खुल्ला हुन्छ कि हुँदैन सर भन्नुहोस्? उसले बिहा गरेपछि जान पाउँछ कि पाउँदैन? पुरा डिभोर्स गरेको।
भनेपछि विवाह दर्ता नै भएको थिएन, डिभोर्सको कुरै भएन होइन, त्यही नै हो, विवाह दर्ता भएको थिएन।
हजुर बिहा दर्ता भएको थिएन, डिभोर्स अब चौकीमा डिभोर्स, अब तपाईँहरूको बिहा दर्ता भएन गर्न मिल्दैन भनेपछि उहाँले के भन्नुभयो, आफैले गर्यो, आफैले कागजपत्र बनायो, तैँले 10वटा बिहा गर्न तैँले पनि 10वटा बिहा गरेर पनि पाउँछु, मैले पनि पाउँछु भनेर कागज बनाएर गएर ऊ चाहिँ बिहा गरेको हो। ऊ त बिहा गऱ्यो, बिहा गरेपछि मेरो बहिनी उसले बिहा गरेको 6 महिनामा गएको।
ल ठिक छ, हामी तपाईँहरू दुवैजना दुवै पक्ष राखेर चाहिँ कुराकानी गर्छौँ र स्पष्ट के हो भन्ने कुरा त्यहाँबाट मात्रै बाहिर आउँछ
हुन्छ हुन्छ हुन्छ, त्यहाँबाट थाहा हुन्छ
त्यो राख्नु।
है त। हस् हुन्छ, तपाईँलाई यो कुराकानीलाई धन्यवाद।
र हामीले त्यही भनेको छ, हामीले त्यही भनेको।
हस् धन्यवाद हजुरलाई।
Umang TV.